Hello, hi and namaste, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो। आज त घरभित्रबाट पो म त सुरु गर्दैछु त साथीहरू। रुगा लागेको छ, रुगा मर्कीले हैन ग्रसित बनाएको छ। अनि यो युकेको मौसम पनि भनाइसकेन, टन्टलापुर घाम लाग्ने भर्खरसम्म त्यस्तो भइरहेको थियो, अहिले फेरि झपक्क धुम्म भइरहेको छ क्या फेरि। अनि म पनि अल्छी अल्छी लागेर हैन यहाँनिर अहिले भर्खरसम्म घाम थियो, फेरि अहिले एकैछिन भयो हैन। कस्तो नक्कल पार्छ भने मौसमले। अनि म चाहिँ एकछिन बाहिर पनि गएर आएको थिएँ, बाहिर काम थियो हैन, अनि बाहिर गएर आएको थिएँ म चाहिँ। अनि यो स्याटरडे चाहिँ हाम्रो प्रोग्राम भएको कारणले गर्दाखेरि मैले चाहिँ सानोतिनो सामानहरू किन्नुपर्ने थियो। यो प्रोग्राम चाहिँ मेरो मात्रै होइन, जो म बसिरहेको ठाउँको मदर्स ग्रुपको प्रोग्राम छ, त्यसले गर्दाखेरि मैले चाहिँ के के किन्नुपर्ने थियो, त्यही भएर म चाहिँ गएर आएको। हेर्नु है, अब मेरो कामको निम्ति भिनाजुले मलाई यत्तिको चाहिँ हेल्प गर्नुहुँदैछ। यत्तिको भिनाजु चाहिँ हुन पर्यो है सबैको होइन। अनि मदर्स ग्रुपको लागि भनेर मैले यस्तो उहरू ल्याएको क्या। यहाँनिर हाम्रो प्रोग्राम छ, त्यसको लागि चाहिँ यो गिफ्ट ब्याग लिएर आएको। मदर्स ग्रुप भनिसकेपछि सबैलाई पिङ्कहरू नै मनपर्ने होइन, पिङ्क त नभनौँ, यो पिङ्कै ग्रुपमा पऱ्यो नि त यो पनि। अनि भिनाजुले चाहिँ मलाई यो ऱ्यापिङ पेपर चाहिँ यसरी टुक्रा टुक्रा बनाएर हेल्प गरिदिनु भएको छ यहाँनिर। हजुर
कति ठुलो
ठुलो रहेछ नि
Nothing for that one. That was up down the moving forward, so that's looking good.
यो टल्किनेहरू भन्दा यो पनि राम्रो नि होइन, गिफ्ट ऱ्याप क्या होइन।
त्यहाँ त्यहाँ
अब यसलाई पनि यसरी गरिहालौँ न,
यहीँ मिलेन छ नि,
मिल्छ,
तिमीले त्यहाँ चुच्चो मिलाउन छ नि,
मिलेको छ त यहाँ त।
हो पड्काउन
उनीहरूको पनि त अलिअलि मेसिनबाट त नमिल्ला नि त।
मिलेको छ।
त्यो त एउटा एउटा मात्रै काटिन्छ नि।
उम्।
टल्किने भन्दा त यही पो ठिक लाग्यो मलाई त।
यो ऱ्याप पर्पल ऱ्यापिङ पेपर पनि थियो त।
कतिवटा भयो गर्नु ल, सबै त नकाट्ने।
कसको कुरा?
भिडियो पनि के के हो के के बिसन्चो भएपछि होइन साथीहरू।
Oh, I've just settled on top.
गार्डनमा हेर्नु न त्यहाँनिर
In which of these films does Tom Hanks play FBI agent Carl Hanratty?
Back garden, घरभित्र बसी बसी। आजको सपिङ त यस्तो पो छ त। मैया कान्छी मोट्याङ, औ डार्लिङ, डार्लिङ, खोइ तिम्रो ह्याट लगाउ त। कस्तो मिठो यम्मी यम्मी पकाएकी छिन् आज, हेर्नु न यहाँ। सम्झना बिर्स।
माछा।
माछा मार्ने जस्तो अरे। ए राम्रै छ है लु।
होइन होइन, जस्ट किडिङ।
तिमी चाहिँ फेरि जेब्रा जस्तो नि, त्यहाँ बाघ जस्तो छ, अनि बाघ जस्तो छ, अनि माछा मार्ने जस्तो देखिँदैन त। गीत गाउन त अब फेरि एउटा। अब कहिले कसरी माझी दाइले हान्यो, अनि माझी दाइले जालै हान्यो, माछी पर्यो जालैमा, घिन्टाङ घिन्टाङ मादल बज्यो गैरी गाउँमा।
जालै हान्यो जालैमा
हे नमाया नभन। काफल गेडी पो कता पो गएछ, कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै, जालहारी रुमालैमा।
काफल गेडी कुटुकै भयो
कति राम्रो पो रहेछ त यो त, छिट्टी टिक्क परेको। सालको पात। आज हेर्नुहोस् न, अहिले भर्खरसम्म घाम लागेको थियो, अहिलेको अहिले फेरि भस्म भयो, अहिलेको अहिले चाहिँ फेरि भस्म बहादुर भयो। के हौ त्यस्तो?
दायाँ र बायाँ तिम्रै छ माया, जाऊ हिँड साथ मलाई गर्छु नि माया।
कोरी है, माया गरे पनि नजानु जस्तो ड्रेस पनि त्यस्तै छ।
माया। हजुर,
अनि हाम्रो चाहिँ हेर्नुहोस् न, सब्जीहरू भएपछि हलक्क बढ्ने होइन, अनि हलक्क बढिसकेपछि कस्तो जर्रो हुने खानुलाई, अनि त्यसपछि त यसरी गर्नै पर्ने गुन्द्रुक लगाउनुको लागि यस्तो हुन्छ यहाँ चाहिँ। हेर्नु न, आज यो सब्जी खानुपर्छ होला नि अलिकति,
साग थोरै,
साग थोरै त खानु परिगयो।
साग हल्का।
खुट्टा दुखेपछि नबोलाउँदा पनि हुन्छ।
अब यहाँ के के डाँठ जाने जस्तो छ, फुलेको डाँठ जाने कि नफुलेको डाँठ?
यो गर त म टिप्छु।
होइन होइन, पक्नु।
I can do. भेना फेरि के खाँदै आउनुभएको? मुरुक मुरुक।
यो निमार्ने त होइन होला नि, पात पात नि।
Yummy
Yomi
yam.
Yummy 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 yummy.
ला उफ्रेको छ, अब मार्नु।
ए म गर्छु खोइ त।
तिम्रो युट्युबको फ्यामिलीहरूलाई हाम्रो एप्पल देखाउन योपल्ट म।
एप्पल यहाँ सब्जी लरङ लरङ टिप्दैछ कोही चाहिँ। ऊ त फुल्नु फुल्नु आँटेको त पडाक पडाक गर्दा पनि हुन्छ होला है। यो चाहिँ भने चेरी बहादुर, यो चाहिँ भने चेरी बहादुर। त्यो पिङ्क कलरको चाहिँ खास फल्दैन, यो व्हाइट कलरको चाहिँ हो नि त चेरी पनि फल्ने पनि। अनि ल जुमसुमै बजारमा यस्तो तरिकाले मेरो चाहिँ यसपालिको एप्पलहरू चाहिँ फुलिरहनु भएको छ है साथीहरू, हेर्नुहोस् त। अनि अलिकति मुडुले मुडुले पाराले काटिदिनु भएको छ बिनाजीले। फेरि यहाँनिर अग्लो भयो भने उता छिमेकीकोतिर पनि जान्छ भन्ने डर हुन्छ नि त। यहाँनिर रहर गरेर रोपेको गार्डन सानो भए पनि। अनि पियर्स त अस्ति नै फुलेर पनि हेर्नु न चिचिला पो छ त, चिचिलाहरू देख्नु है। यो नस्पति क्या पियर्स चिचिला पो छ त यहाँ हेर्नु त।
यो पियर्सलाई नि, त्यो पियर्सलाई नि
ए ए ए ए यत्रो बिग्ना फुलेको छ। अनि स्याउ चाहिँ फुलेर भने यस्तो ढकमक्कै हुनुभएको छ, यस्तो राम्रो क्या।
यो पल्ट नकाटेको भए झन् कति फल्ने थिएछ।
यो मुनि चाहिँ फेरि यता यता छ सब्जीहरू। ए चराले के अरूभन्दा पनि चराले बदमास गरिदिन्छ, बदमास छ। अनि हेर्न यो घिल्टिक घिल्टिक हुँदैछ, यहाँ एउटा के लाउनु न, हल्लिँदैछ एउटा इँटा कि के लाउनु सक्।
यो काटीले नि यस्तो काट्छ नि बाबा फेरि। यो नि यो पियर्स यत्रो यत्रो छ नि, यो पछि यति ठुलो हुन्छ होइन। यसको चाहिँ ऊ पाउँदो रहेछ के प्लास्टिकको कभर, जस्तै गणेश बुद्धको कभर के के को यहाँनिर त्यो लगाएर त्यो आकारको बनाउनुको लागि चाहिँ त्यस्तो गरेको गर्दो रहेछ क्या।
ए त्यस्तै आकारको बनाउने ए गर्दो रहेछ। अनि गणेश जस्तो फलो
अनि
त्यो त कस्तो नचाहिँदो नक्कली कुरा पो भयो त।
अनि अनि पछि त्यो खोलिदिएर झुन्डी राखेको हुन्छ अनि देखाउने क्या।
लु के अचम्मै उधुमै मचायो यसपालि त हाम्रो नस्पति त गणेश भगवान् जस्तो पो के अरे फल्नुभयो भन्ने त त्यो पो रहेछ उसो भए त। तर हामी त किन त्यसो गर्नु। हेर्नुहोस् न मेरो जाप्ने ए गर्ने हो त यसपालि गरेर युट्युब फ्यामिलीलाई झुक्काउने हो त।
गर्दाखेरि राम्रो नि। त्यो कहाँ पाउँछ तर उसको एमाजोनमा रहेछ।
अमेजनमा पाउँछ। दायाँ र बायाँ
अब बिग्रिसक्यो, खाइहाल्नु पर्ने, जम्मै बिग्रेर छ।
सम्झना भेना मलाई कस्तो देखेको छ जालहारी रुमालैमा।
मेक्सिकन जस्तो देखेको छ, मेक्सिकनहरूले यस्तो लाउँछ। अलिकति मिक्स तिमी देखेको छ, अलिकति मेक्सिकन, अलिकति भियतनाम, अलिकति मलेसियन, तिनवटा जस्तो त्यो मिक्स गरेर अलिकति नेपालीको पहिचान।
नचाहिँदो कुरा भयो यो चाहिँ। घाम लागेको सबैजना छरपष्ट नासङ्गेहरू सबै
पानीले सर्वस्त हिलो पारिहाल्यो।
हिलो पारिहाल्यो। एउटा म्याउसिकेनले यता फेरि सब्जी केलाउँदैछ।
भियतनाम उता चाहिँ भियतनामिस जस्तो देखिएको छ दुईजना, दुईजना चाहिँ भियतनामिस जस्तो।
इथोपिया यता, इथोपियन यता।
हामी चाहिँ यस्तै यस्तै गर्दै आज रकक्क गरी हिँड्दैछौँ गार्डनतिर। ल हाम्रो कति मेसी भएको छ गार्डन, राम राम कहिले के गर्नुपर्ने होला यसलाई।
यहाँ खन्नु अब कान्छाको छुट्टीको दिन खन्नु सुरु गर्नु पर्यो।
के गर्नुभएको त फेरि?
के छ नि भेना कता?
यहाँ खनेर इँटाको
भिनाजु कति परिश्रमी भन्नु हुँदैछ यहाँ, तपाईँले देख्नु भएको छैन होला झन् यत्रो लकडीहरू त्यो
त्यो चाहिँ यसरी कि यसरी?
यो त खुट्टानी हान्नु
आमामा, यसरी अग्लो पो रहेछ त, अग्लो पो रहेछ त।
हुन्छ। त्यो त अग्लो भयो भएन, त्यो त
होइन, अग्लै बनाउने नि त।
त्यो त्यति महँगो काठ किन त्यहाँ कुहाउनु हौ?
त्यो माथि जाँदैन होला। यसको चाहिँ त्यो यसो होला।
अचम्मै यो खम्बा जति पुग्दैन इस्कुस, अनि कसरी त्यत्रो लु हुँदैन भेना, त्यो त कदापि पनि हुँदैन।
कस्तो हुँदैन हौ।
त्यसलाई दुई टुक्रा गर्दा चाहिँ हुन्छ।
स्कुल चाहिँ त्यो माथि पुग्दैन, यतातिर जाँदैन, यतातिर आउँदा पुग्छ।
हेर्नु न इस्कुस भनेपछि भेनाले पिटिक्क मन पराउनु हुने चाहिँ होइन, फेरि यसपालि चाहिँ फल्लाएर छोड्छु भनेर हत्ता उ गरिरहनु भएको छ। फल्ने चाहिँ हो कि होइन?
को जागे त फल्थ्यो नि, जाग्ने नजाग्ने नै हो।
त्यो त धेरै अग्लो भयो भेना
होइन, यो अग्लो भए पनि यसको लिन्टल चाहिँ यस्तो चाहिँ होचो लगाए हुन्छ क्या।
हो।
केमा टाँस्नु
लु भेना एक त्यो त अग्लो चाहिँ अग्लो नै भएको हो है।
त्यो नाथे एउटा परेको।
1 मिटरको ल्याएको रहेछ।
दायाँ र बायाँ
अब यो चाहिँ त्यो सम्धिनीले दिएको चाहिँ हुन्छ जस्तो छ। म त छोटो जस्तो लाग्यो, यति लामो पो रहेछ। महँगो न महँगो पो।
अब यहाँको सबै पेन्टिङ गर्नु उठ्ने।
अब के लामो त नि, छोटो लाग्यो त त्यत्रो अग्लो पो रहेछ।
नस्पति
आमामा, चेरी त अझै फुल्ने क्रम त एप्पलको अचम्मै होइन त।
आज गार्डनमा काम गर्ने निस्केर
के गरौँ भन्दैछु यहाँ।
के गरौँ गरौँ अब
पहिले यसलाई त पेन्टिङ गर्नुपर्ने भएछ नि त हो। पेन्टिङ गरेर यहाँ चारवटा राखिदिन्छु, कान्छीले भोलि ठिक गर्छ। यस्तो निकालिराखौँ दिदी यो अर्को पनि।
त्यो त गरिहाल्छु नि म पनि, त्यो नाथे पेन्टिङ काम गर्नु किन ठुलो कुरा हुन् र जस्तो लाग्छ मलाई चाहिँ।
ऊ त्यहाँ छ पेन होइन, चोक्टै चोक्टा भइसक्यो। यो माथि पलाउनु तर पलाउँछ
फुलहरू पनि
छैन। यी बाबाको बरु ओखलढुङ्गाको मुला
मुला, ए कोइरे मुला,
अनि मैले रोपिदिएको बाबालाई।
ए
ऊ एउटा पर ऊ त्यहाँ ऊ छ घर तल्लो यहाँ रोपेको।
बायाँ अब म त जान्छु है है है। रुगा लागेर उधुम भइरहेछ, के गर्नु।
जुङ्गा काट्नु पर्यो आज त। यताको चाहिँ यताको चाहिँ होइन, यसले हो नि फेरि यताको।
यो चाहिँ काट्नु न यहाँको चाहिँ। ल है ल है ल है, आज त म त यही फन पनि घुमेँ होइन, काम पनि के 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 गरेको। आज एकछिन बाहिर पनि सानो सामान किन्नु गएर आएँ ओरे। अनि आज चाहिँ बाहिर जाने मुड पनि चलेको छैन। ल आज चाहिँ मैले यो ठाउँबाट आएर मेरो भिडियोलाई चाहिँ मैले इन्ड गर्नुपर्ने हुन्छ होइन। त्यतिकै रेन्डममा बनाएको भिडियो होइन, हजुरहरूले पनि रमाइलो गर्नुहोला। हाम्रो पारिवारिक लाइफस्टाइल युकेको यस्तै छ, जे छ त्यही छ, जस्तो छ त्यस्तै नै, कुनै यसमा बनावटी एक रति पनि मिसावट छैन। यो चाहिँ एकदम बिना रसायनको सुन जस्तो भिडियो। त्यसले गर्दा आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ। आज किनेर लिएको ह्याट हो है यो चाहिँ, यो प्राइस पनि उक्काएकै छैन, यहीँ छ। अनि यस्तो लगाइदिएको नि, ढल्काइदिएर भिडियो ढल्काइदिएको। र आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई, राम्रो लागे पनि नलागे पनि हेरिदिनु होला भन्दै tata bye bye, love you.